अस्ट्रेलियामा बसेर पनि नेपालमा लगानी गर्ने बारे सोचिरहनु भएको छ भने हालको नेपालको नीतिले थोर बहुत प्रभाव पार्न सक्छ। यदि तपाईँ आफूले पैसा पठाउन अनि देशभित्रै केही लगानीको सोच बनाउनु भएको छ भने पक्कै यो जानकारी तपाईँका लागि उपयोगी हुन सक्छ। नेपाल राष्ट्र बैंकले हालै आर्थिक वर्ष 2083-84 को नयाँ मौद्रिक नीति सार्वजनिक गरेको छ। यो नयाँ मौद्रिक नीतिले समग्र आर्थिक स्थायित्व र निजी क्षेत्रको मनोबल उच्च राख्ने लक्ष्य लिएको छ। अस्ट्रेलियासँगै देश बाहिर बस्नेहरूका लागि यस नीतिका मुख्य आकर्षणहरू यस्ता छन्। पहिलो, रेमिट्यान्स र बैंकिङ च्यानल। नेपालमा वैधानिक माध्यमबाट पठाउनुहुने रेमिट्यान्सले देशको विदेशी विनिमय सञ्चित बलियो बनाउन ठूलो भूमिका खेलेको छ। नयाँ नीतिले डिजिटल कारोबार र भुक्तानी प्रणालीलाई अझ सहज र सुरक्षित बनाउँदै लगेको छ। दोस्रो, नेपालमा लगानीको अवसर। यदि तपाईसँग अस्ट्रेलियामा आर्जन गरेको पुँजी नेपालका उत्पादनमूलक क्षेत्र, सेयर बजार वा अन्य व्यवसायमा लगानी गर्ने सोच छ भने राष्ट्र बैंकको यो लचिलो तथा सजगतापूर्वक अगाडि सारिएको कार्यदिशाले लगानी मैत्री वातावरण बनाउन मद्दत गर्नेछ। र तेस्रो, समष्टिगत आर्थिक सन्तुलन। यस वर्ष 7% को आर्थिक वृद्धि दर र 5.5% को वरपरको मुद्रास्फीति राख्ने लक्ष्य राष्ट्र बैंकले लिएको छ, जसले नेपालको बजार मूल्यलाई स्थिरता दिन सहयोग गर्नेछ। नेपालको केन्द्रीय बैंकले लिने यी आर्थिक नीतिहरूले देशको समग्र बजार मात्र होइन, हाम्रा परिवारले भोग्ने महँगी, हामीले पठाउने रेमिटेन्सको वास्तविक मूल्य र नेपालमा गर्ने भविष्यको लगानीलाई समेत प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पार्छन्। तपाईँले नेपालमा लगानीको सोच बनाइरहनु भएको छ भने मौद्रिक नीतिका अलावा बजेटका प्राथमिकताहरू पनि अध्ययन गर्न जरुरी छ। यससँगै बजारको अवस्थाका बारेमा गहिरो विश्लेषण गरेर मात्र लगानीतर्फ अघि बढ्न हामी आग्रह गर्दछौँ। भिडियोबारे कुनै प्रतिक्रिया भए कमेन्टमा लेख्नुहोला र यस्तै भिडियोहरूका लागि हामीलाई फलो गर्न नभुल्नुहोला।